हे
ला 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 ला।
हो हो आहा हा हा। बैना हो हो बैना, बैना आहा बैना, बैना हो हो बैना, बैना आहा बैना। नढाँटी भनिदेऊ ऐना,
जीवन भो ईश्वरकै बैना।
बैना हो हो बैना।
नढाँटी भनिदेऊ ऐना,
जीवन भो ईश्वरकै बैना, बैना हो हो बैना। सुख दुःख जीवनको चैना,
विश्वासको आधार हो बैना।
बैना हो हो बैना।
सुख दुःख जीवनको चैना,
विश्वासको आधार हो बैना, बैना हो हो बैना, बैना आहा बैना। जन्मेपछि मृत्यु नै हो सत्य,
बैनाकै लागि रहेछ मरिहत्ते।
बैना हो हो बैना।
जन्मेपछि मृत्यु नै हो सत्य,
बैनाकै लागि रहेछ मरिहत्ते, बैना हो हो बैना, बैना आहा बैना, बैना। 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 बैना।
यहाँ चाहिँ भव्य स्वागत हुँदैछ है हाम्रो कलाकारको नालामा।
ब्रह्माणी
अर्जुन दाई त साथी नै होला सायद। उहाँ चाहिँ सिद्धिबहादुर केसीको पनि हाम्रो गुरुबाको पनि गुरुबाबाको भएर उहाँको नालामा एउटा उहाँहरूले पनि एउटा नाटकको वस्ताद होइन, केही सम्मान नभएको भएर त्यसको लागि पनि
फोटोग्राफी भइरहेको छ। यी चिया लिइयो, सम्मान गरेको यो फुलहरू पनि लिइयो। बिस्तारै कार्यक्रम चाहिँ एकदम भव्य बवाल हुँदैछ। हाम्रो सांस्कृतिक कार्यक्रम नेपालमा यस्तै रहिरहोस् भन्ने मेरो मनोकामना छ होइन। यस्तो सांस्कृतिक हाम्रो संस्कृति कहीँ पनि सकिनु हुँदैन। जहाँ जाउँ त्यहाँको संस्कृतिले हामीलाई चाहिँ तानोस्, त्यो ठाउँ एकदमै त्यसै त्यसै राम्रो लागोस्, त्यही मेरो शुभकामना नालावासीलाई। धन्यवाद।
मनाउँदैछौँ। यस कार्यक्रममा जुन सम्पूर्ण हाम्रो यो नालाका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ हाम्रो कलाकारहरू एकदम हर्ष उल्लासमयले हामी यहाँ रमाइरहेछौँ। यस घडीमा हामी अब खुसीको त व्यक्त गर्नै सक्दैनौँ हामी है। एकदम रमाइलो ठाउँ छ। हजुरको कुनै पनि समय अनुकूल मिल्यो भनेदेखि यहाँ आएर पार्क गर्ने या रमाइलो गर्ने ठाउँ, एकदम इन्जोय गर्ने ठाउँ हो। यसमा चाहिँ हजुरलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हे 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 हे
ला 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 ला।
हो हो आहा हा हा। बैना हो हो बैना, बैना आहा बैना, बैना हो हो बैना, बैना आहा बैना। नढाटी भनिदेऊ ऐना,
जीवन भो ईश्वरकै बैना,
बैना हो हो बैना।
नढाँटी भनिदेऊ ऐना,
जीवन भो ईश्वरकै बैना, बैना हो हो बैना।
नमस्ते, म नालामी पासा।
सुख दुःख जीवनको चैना,
विश्वासको आधार हो बैना,
बैना हो हो बैना।
सुख दुःख जीवनको चैना,
विश्वासको आधार हो बैना, बैना हो हो बैना, बैना आहा बैना। जन्मेपछि मृत्यु नै हो सत्य,
बैनाकै लागि रहेछ मरिहत्ते,
बैना हो हो बैना।
जन्मेपछि मृत्यु नै हो सत्य,
बैनाकै लागि रहेछ मरिहत्ते, बैना हो हो बैना, बैना आहा बैना, बैना। बैना
नमस्कार।
बैना बैना।
आसन ग्रहण गरौँ।
बैना।
चाहिँ हार्दिक स्वागत, न्यानो भन्दा पनि हार्दिक स्वागत गर्ने न्यानो हुन्छ। अब यो बैना टेली श्रृङ्खला 1 देखि 16 भागसम्म टेकेन्द्र सरले गर्नुभयो, उहाँ पनि आउँदै हुनुहुन्छ। र 16बाट 17बाट हाम्रो सर सरोज सर र सुनिता म्यामले गर्नुभयो। र यो अथक प्रयासका साथ यो टेलिफिल्म चाहिँ सुरु गर्नुभयो अथक प्रयासका साथ। अब यो 25औँ भागमा सम्म आइपुग्दाखेरि तपाईँहरू चाहिँ हुँदैछ, पछि पनि 100औँ भागसम्म पुगोस् भन्ने शुभकामना हाम्रो तर्फबाट दिन चाहन्छौँ। यस टेली श्रृङ्खलामा सम्पूर्ण हामी नालावासी पनि र नालाका कलाकारहरू पनि समावेश छौँ। अब बिस्तारै हामी आसन ग्रहणको क्रममा आसन ग्रहण गरौँ का। उहाँले धेरै चाहिँ पहिलो टेलिभिजनदेखि नै हाम्रो माधव दाईसँग सहकार्य गर्दै अगाडि बढ्दै नेपालको पहिलो अभिनय कलेज ओस्कार कलेज खोल्नुभयो र उहाँको पहिलो विद्यार्थी, पहिलो अहिले चाहिँ उहाँ प्रिन्सिपलै हुनुहुन्छ ओस्कार कलेजको। अनि उहाँ हाम्रो नाला भेगको चाहिँ एउटा भलिबल खेलाडीको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँको सर्ट हाम्रो कानमा आज पनि गुन्जिन्छ, हामीले हेरिरहे र उहाँका फिल्महरू, उहाँका टेलिफिल्महरू हामीले बच्चैदेखि यो आँखाले हेरेको अहिलेसम्म बिर्सिन सक्दैनौँ। उहाँको सहकार्यमा हाम्रो माधव दाई पनि हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ यहाँ आउनु भएको छ र उहाँलाई विशेष आसन ग्रहणको लागि म चाहिँ धन्यवाद राजाराम दाईलाई। दाइ नै भने है मैले त बानी भइसक्यो। र सभा अध्यक्षमा हाम्रो यस टेली श्रृङ्खला बैनाको 25औँ भागसम्म निर्देशन गर्ने डुएल निर्देशक हुनुहुन्छ। अहिले चाहिँ म सभा अध्यक्षमा सुनिता म्याम, उहाँ चाहिँ निर्देशक सबैमा पोख्त हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। ए राजाराम दाइ एउटा मिस्टेक भएछ, टिका लाएर खाँदा पनि सरै लगाइदिनु।
उरेश भाइ।
यस कार्यक्रमका तथा यो बैना टेली सिरियलका सशक्त भूमिका निभाउनु भएको मेरो गुरुबा संयोजक सिद्धिबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। आफै लगाइदिए। आयोजक टिम तिरुपति पिक्चर्स ब्यानरका र बैना टेली सिरियलका सशक्त भूमिकामा निभाउनुभएका सरोज सर निर्देशक पनि हुन्छ, उहाँलाई पनि मुख्य अनुरोध गर्दछु। संयोजक उर्गचण्डी पार्टी प्यालेसका साथीलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ अहिले अलिक व्यस्त हुनुहुन्छ, त्यही भएर आउनु भएको छैन। त्यसै गरी उहाँ चाहिँ हाम्रो नालाको भजन कीर्तन सबैमा सङ्गीतकार सबैमा पोख्त हुनुहुन्छ। ज्यूलाई पनि सर आउनु न। उहाँ चाहिँ सिने डाइरेक्टर हुनुहुन्छ राजबहादुर साने, उहाँलाई पनि प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदिच्छा म्यामलाई पनि।
एकछिन है म्याम, एकैछिन है, ल थोरै नाटक गरे जस्तो गर्नु। अरूलाई सबैलाई प्रमुख नभइकन विशेष अतिथि।
भनिसकेँ, यहाँ लेखिदिएर रहेछ कि मिस्टेक। पनि उपनाम गरे कि अतिथिकरण गर्न भनेको। ल ल अरू
ताली ताली।
र यादव भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। र चन्दा बिरारी म्यामलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी माधव मा सहभागी हुनुभएको छ। ल कलाकर्मी हाम्रो साथी गोपाल नेपाल सरलाई पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दै। त्यसै गरी आदि भक्त प्रिन्सिपल सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अञ्जना माझी म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मित्रद्वय कल्याण राणा सर, उहाँ पनि हाम्रो टिममा जोडिनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
गजलले राम्रो साथ दिएको छ है।
त्यसै गर्छु, उहाँ हाम्रो नालाको गायक पनि हुनुहुन्छ आदिभक्त भनेको, र आदिभक्त सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँबाट भेट्छु। के क्षेत्रमा लागि पर्नुभएका जुझारु अब मेरो अङ्कल पनि भन्नुपर्छ, उहाँलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
ताली नै आएन,
ताली नै आएन, ताली कुन चाहिँ हो? भोक लाग्यो कि क्या हो? खाना पाक्दैछ है, सबैले खाना खान जानुहोस् है। उसमा पार्टी
धन्यवाद। त्यसै गरी नालाका कलाकार कर्मी मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ परिचय गर्नुपर्दा हिरा देवी श्रेष्ठज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। ऊ सानो कलाकार पनि रहेछ। ल
अब हाम्रो एनाउन्समेन्ट युके श्रेष्ठ, हेलो युके श्रेष्ठलाई पनि अब टिका लाएर खादा ओढाइदिनु हुन म हिरादेवी श्रेष्ठलाई अनुरोध गर्दछु।
नमस्ते
धन्यवाद।
उहाँ कला क्षेत्रमा भर्खर भर्खर लाग्नु भए तापनि उहाँ एकदम राम्रो कलाकार क्षेत्रमा प्रवेश गरिसकेका छ। उहाँलाई सबैले साथ दिनु होला। उहाँको कला हेर्नुभयो भने तपाईँहरू विवश हुनुहुन्छ। धन्यवाद।
Media partner UCC photo studio Pancham चर्खालाई पनि धन्यवाद। त्यसै गरी दुर्गाचण्डी पार्टी प्यालेसलाई पनि धन्यवाद। त्यसै गरी यहाँ हाम्रो सहकार्यमा जुटिरहनुभएका जति पनि टिम छ उहाँहरू सबैलाई धन्यवाद। त्यसै गरी यहाँ नयाँ टेली श्रृङ्खला लुकेका कथाका कलाकारहरू पनि समावेश। राम कार्की सरलाई पनि आइदिनु हुन अनुरोध गर्दछु र अविनाश सरलाई पनि।
हेलो, हजुर हजुर,
बग्नु सर, अविनाश ठकुरी सर आसन ग्रहण गर्न अनुरोध गर्दछु।
त्यो
आज माइकले के भन्यो?
ए मा के भयो लाग्ला लुग्नु हो नि।
के होइन, साई भजन खलको तर्फबाट हाम्रो सम्पूर्ण अब आसन ग्रहणको कारण।
बुद्ध जस्तै शान्त बन, आँधी जस्तो तुफान गर। बुद्ध जस्तै शान्त बन, आँधी जस्तो तुफान गर। यो संसार अति नै स्वार्थी छ, पाइला पाइलामा होस परे गर। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि, पत्रकार, क्यामेराम्यान, साईराम, सम्पूर्ण वरिष्ठ कलाकारहरू, उग्रचण्डी प्यालेस धिमे बाजा समूह यस कार्यक्रमलाई अझ गरिमामय र हर्ष उल्लासमय बनाउनको लागि ओह्राली उकाली धाई धाई पाउ कष्ट गरी आउनुभएका हाम्रा बुबा, आमा, दाजु, भाइ, दिदी, बहिनी र सम्पूर्ण नालामी र यस बनिया टेलिसिरियल र म सिद्धिबहादुर श्रेष्ठको तर्फबाट 22 दिन ढिलै भए पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना साथै स्वागत गर्न चाहन्छु। आज हामी बनेपा नगरपालिका वडा नम्बर 4 स्थितको सुखद उपलक्ष्यमा हामीले आज यहाँ ब्रह्मैन पार्कमा रजत जयन्ती मनाउनेछौँ र दुःख दायित्वको यो साहुले गरिबलाई पेल्ने, गरिब भएपछि भगवान्ले पनि साथ नदिने र सबैले हेला गर्ने र त्यति हुँदा पनि अझ दुःख दायित्व गरेर अझ आफ्नो निर्वाह गर्ने अंश भागमा पनि अब दाजुभाइहरूलाई थिचोमिचो गर्ने, सहनै नसकिने यस्ता यो टेलिसिरियल हो। यसमा हाम्रो कलाकार, निर्माता, निर्देशक यहाँ हुनुहुन्छ हाम्रो सरोज शर्मा, सुमिता भट्टराई, उहाँहरू अति नै राम्रा निर्माता निर्देशकहरू हुनुहुन्छ। यसमा यस टेलिसिरियलमा हाम्रो नालाका 4जना कलाकारहरूले पनि अभिनय गर्ने मौका पाएकोमा हामी अति खुसी र गौरवान्वित छौँ। त्यसमा म आफूले पनि अभिनय गर्ने पाएँ। हाम्रो गङ्गाराम श्रेष्ठ, युकेश श्रेष्ठ र महिलामा हिरादेवी श्रेष्ठ। सबभन्दा ठुलो कुरा नै अभिनय हो। जिन्दगीमा अभिनय, गीत सङ्गीतमा लागेका मान्छेहरू के कस्ता हुन्छ भन्ने कुराहरू हामीले यो नाला मात्रै होइन, अन्य क्षेत्रमा पनि नालाका कलाकार के कति छ। अर्जुन श्रेष्ठ र कृष्ण प्रसाद श्रेष्ठ नालामा कलाकारिता क्षेत्रमा उहाँहरूले योगदान दिँदा दिँदै यो लोकबाट परलोकमा गइसक्नु भएको छ। उहाँहरूलाई अब हामीले योभन्दा पहिले गर्न सकिएन, यही मौका छोपेर हामीले उहाँलाई श्रद्धा सुमन गर्न आउन हामी गइरहेछौँ। अब मैले संक्षिप्त विवरण भन्न चाहन्छु। काभ्रे जिल्ला उरुतेरी नाला गाविस वडा नम्बर 3 पूर्णिमा श्रेष्ठ र नाटकका तथा निर्देशक हुनुहुन्छ। उहाँले दर्जौँ नाटकहरूको रचना तथा निर्देशन गरी नालावासीहरूमाझ सफलतापूर्वक देखाइसक्नु भएको छ। यो कुरा सबै नालावासीलाई सर्वविदित छ र यहाँलाई पनि जानकारी गराउन चाहन्छु। उहाँका 6 जना छोरीहरू कमला, कविता, बबिता, सुषमा, सरस्वती, सावित्री र एक छोरा विकास छन्। उहाँ अहिले यहीँ आउनु भएको छ। कृष्ण प्रसाद किसे श्रेष्ठ नाटक मात्रै होइन, गीत, कविता, प्रहसन, लेखक, निबन्ध र भजन रचना गर्नुभएको थियो। उहाँ रचना प्रकाशनको अभावमा मक्किरहेका छन् भने कति रचनाहरू हराइसकेका छन्। जति मात्रामा उहाँले रचना प्रकाशन गर्नुभएको छ त्यति उहाँले सबै ठाउँमा उहाँ एकदम निपुण र एकदम सक्षम। त्यस कारणले सबैले साथ दिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो दिनु। अब कहाँ एक मिनट मौन हो, राष्ट्रिय गाना।
त्यसमा मात्रै हो कि त्यो पनि यसबाट चाहिँ त्यसमा सल्काइदिने हो।
ठिकै हो।
मान्छे देखिँदैन। जस्तो आए पनि।
तेल अलिकति निचोरिदिनु, तेल अलिकति निचोर्नु।
हजुर, त्यो गर्नु यहाँ अहिले नाम भयो। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु मिनबहादुर श्रेष्ठ, ए कर्माचार्य श्रेष्ठ। आउनु नि। ए हुँदैन नि, माफ किन हुँदैन? हो म हो माला हुन्छ। ए धन्यवाद मिनबहादुरलाई। कृष्ण बालाई हामी नसम्झिन सक्दैनौँ, नसम्झी बस्न सक्दैनौँ। र त्यसै गरी अर्जुन दाई, होइन म दाई नै भन्छु, अर्जुन दाई हाम्रो लाफ्टर जहाँ देखे नि, बोले नि, अब हिँडे नि लाफ्टर, उहाँ त हाम्रो नाला सात गाउँकै लाफ्टरमा चाहिँ एकदमै उहाँले हामीलाई चाँडै नै छोडेर जानुभयो। यसैको लागि अब उहाँहरूको निम्त र उहाँले गर्नुभएको कामको निम्त हामीले 1 मिनट उहाँहरू जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस् भन्दै 1 मिनट हामी सबैले उहाँहरूको निम्त मौन धारण कार्यक्रम राखेको छौँ। सबैलाई मौन धारणको लागि अनुरोध गर्दछु। टाइम सुरु भएको छ, 1 मिनट।
उहाँ कृष्ण प्रसाद केसी श्रेष्ठको छोरा हुनुहुन्छ र सपुत छोरा जन्माइदिनु भएको छ हाम्रो कृष्ण प्रसाद केसी श्रेष्ठले। अब बुवालाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ एकदम हँसिलो खुसिलो बुवा जस्तै चम्किलो, उहाँको भविष्य एकदम आकाशको तारा जस्तो चम्किने जाओस्। धन्यवाद।
धन्यवाद। उहाँलाई अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्छु। ढिला भयो, गाह्रो गाह्रो भयो। होइन। यस बैना टेली श्रृङ्खलाको 25औँ भागसम्म उहाँले पुर्याउनु भएको योगदान र उहाँले टेली चलचित्रलाई निर्देशन गर्नुभएको
माया जोडले गर्दा हामी यहाँसम्म आयौँ र आगामी दिनमा हामी नालालाई सुटिङ गरेर यसलाई हामी उ गर्छौँ। र मेरो पुरानो मित्र सहकर्मी रामराजा दाहाल जब नेपाल टेलिभिजनमा VHS सुरु हुँदाखेरि हामीसँगै काम गर्थ्यौँ। आज प्रमुख अतिथि बनाउन पाएँ मेरो सहकर्मी साथीलाई र नालाकै उहाँ पूर्ण रूपमा नायक भूमिका कैदीबाट चलचित्रबाट अभिनय गर्नुभएको थियो, उहाँ हुनुहुन्छ। उहाँसँग सहकार्य गर्नु पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। धन्यवाद।
हेलो, खोइ हेलो। अब यसै गरी म अब श्री सुमिता भट्टराईज्यूलाई पछि धन्यवाद।
मलाई नाम चाहिन्छ। त्यसै गरी बैना टेलिसी नारायण कला समूहको तर्फबाट सम्मान गरिएको छ। लेखन तथा निर्देशक बैना टेली सिरियलबाट उहाँलाई पनि सम्मान। धन्यवाद। अविनाश ठकुरी निर्देशक गायक उहाँलाई पनि। त्यसै गरी विकास श्रेष्ठ, धन्यवाद विकास श्रेष्ठ मेरो बालसखा मित्रलाई। ज्येष्ठ नागरिक नालाका सङ्गीतकार रामजी श्रेष्ठ। मिस्टर प्रदीप भूषाल प्राविधिक बैना चेली सिरियलका प्राविधिक सरलाई पनि।
जुमिङमै पक्रे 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 एकछिन।
यादव प्रसाद भट्टराई कलाकार बैना सिरियलका उहाँलाई। सदिच्छा दोलाल कलाकार बैना। रुना शर्मा कलाकार। राम बुढाथोकी कलाकार बैना सिरियलबाट। सुवर्ण राज कोइराला कलाकार बैना टेली सिरियलबाट नै। कलाकार बैना सिरियलबाट। धन्यवाद।
ल यता हेर्नु ल, भन्नु है।
हो।
ल यता हेर्नु ल।
सर लक्ष्मण श्रेष्ठ कलाकार तथा हाम्रो नालाको प्रड्युसर हुनुहुन्छ उहाँलाई। उहाँ हो निम्बाले। नालामी पासा।
भयो भयो। भयो भयो।
आफै ऊ आफैमा नालामा गरेका कार्यहरूमा चर्चित छ। धन्यवाद सानो छोरालाई। आज अलि नर्भस भएको छ जस्तो। हाँ भ्लगर भाइ, भ्लगर बनायो, अब बनाऊ ल, बनाऊ, मम्मीसँग मोबाइलमा आएर बनाऊ ल। एकदम हेर्छ कि बच्चाहरूले। त्यसै गरी राखेन्द्र कुमार परम मित्र, यसरी नै काम गर्दै जानु।
रुना शर्मा
श्रेष्ठ।
त्यसपछि अनि हुन्छ अर्को तयारी
हो। अर्को तयारीको लागि श्री यादव प्रसाद भट्टराईज्यूलाई पनि।
है।
श्री सती
खै मैले ताली नबजाउने।
श्री राम बुढाथोकी जी, उहाँलाई पनि तयारी अवस्थामा।
तयारी अवस्थामा रहनु होला।
खै छोड्नु नि किन? अब त्यसपछि सुनिता भट्टराई म्यामले सरोज सरलाई गुरु चेला बिचमा चाहिँ सुनिता भट्टराई म्यामले सरोज सरले दिने हुन्छ। गुरु चेला, गुरु गुरु नै।
ल यता हेर्नु।
अब त कसको नाम हो?
एउटा छ, अर्को एउटा बाँकी।
अर्को एउटा बाँकी छ है। भूमिका कलाकार हुनुहुन्छ।
म्याम एउटा फोटो खिच्नु।
ऊ आउनुभयो भने।
नमस्कार, म सुनिता भट्टराई। हाम्रो चाहिँ एकदम सशक्त भूमिकामा उभिनु भएको हुनुहुन्छ उहाँ चाहिँ कलाकार, जो हाम्रो आजको कार्यक्रम उद्घोष गर्दै हुनुहुन्छ, उकेश श्रेष्ठज्यू, नालामी पासा भनेर चिनिन्छ। उहाँ यति राम्रो आज कार्यक्रम गरिरहनु भएको छ, हामीलाई त 12 बजिसक्यो थाहा नै छैन के। उहाँलाई पनि आफ्नो सम्मान लिन हुन अनुरोध गर्दछु अगाडि आएर।
हेलो,
यहाँ उपस्थित म रजत जयन्तीका चाहिँ प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र यस टेलिसिरियलका सम्पूर्ण कलाकारज्यूहरू उपस्थित हुनुभएका यस ल्याएर यहाँ कार्यक्रम गर्नुभएकोमा हाम्रो विशेष गरी नालामी कला समूह र विशेष गरी सिद्धिबहादुर श्रेष्ठ दाई, उहाँ चाहिँ उहाँलाई चाहिँ म धेरै मान्छु, किनभने सम्मान गर्छु। म 37-38 सालतिर उहाँहरूले धेरैवटा नाटकहरू गर्नुहुन्थ्यो, यति नाटक गर्नुहुन्थ्यो। त्यो बेलामा म बच्चा थिएँ, बच्चा भने मतलब हामी चाहिँ लगभग त्यस्तै 10-11 वर्षको थियो। म फाटेको टोपी भन्ने नाटक चाहिँ अहिलेसम्म पनि सम्झिरहन्छु, त्यो मैले जिन्दगीमा बिर्सेको छैन। यति नाटकहरू यति राम्रो, मैले पनि धेरै सडक नाटकहरू, स्टेज नाटकहरू, थिएटर नाटकहरू र राष्ट्रिय सभागृहमा दुई तिनवटा नाटकहरू गरेँ। र फिल्महरूमा त अहिले हाम्रो यहाँ रामराजा भाइ, यतापट्टि सरोजी, हामीले अब सँगै हामीले चाहिँ सन्तोष सालमा नेपाली चलचित्र पहिले सँगै गरियो र मैले पनि त्यसको चाहिँ द्वन्द्व निर्देशक प्लस नेगेटिभ रोल गरेको थिएँ। रामराजा भाइ हिरो नै भइहाल्नुभयो। अनि यतापट्टि हाम्रो सरोजी हुनुहुन्थ्यो। त्यो पछि नेपाली टेलिभिजनको थुप्रै सिरियलहरू, 102 बाहेक 27 बाहेक धेरै सिरियलहरू मैले 35-36 वटा जति फिल्महरू लगायत हामीले गऱ्यौँ। हाम्रो भाइहरूसँग पनि भेटघाट गर्न पाइयो र यो ठाउँमा आएर एउटा कलाको चाहिँ यत्रो एउटा म त चाहिँ यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ, दयाराम दाहाल यहीँको मेरो क्लासमेट नै हो पनि, रामकृष्ण बजगाई, धेरै उहाँहरू हुनुहुन्छ होइन। उहाँहरू कलाकार भएर पनि आजसम्म यो ठाउँलाई सम्झेको थिएन। म आफू हुँदाखेरि पनि मैले उ गर्न सकेको थिएन। उहाँहरूले आएर यत्रो एउटा कार्यक्रम गरेर नालालाई एउटा चिनाउने कलाकारहरू आएर एउटा कार्यक्रम प्रोग्रामहरू गरेर हाम्रो एउटा ठाउँलाई चाहिँ चिनाउने अवसर दिनुभयो र मलाई पनि।
धन्यवाद ज्यू। म सानबहादुर साने होइन, म राजबहादुर साने हो। होइन, विशेष गरी यहाँ उपस्थित सम्पूर्ण यो बैना टेलिसिरियलका 25औँ भाग सफलताको यो जुन शुभकामना आदान प्रदान कार्यक्रममा आगामी दिनहरूमा यसलाई अलि अझ व्यापक रूपमा लैजाने यो कार्यक्रम जस्तो लाग्यो मलाई। यो कार्यक्रमका प्रमुख अध्यक्षज्यू, त्यसपछि प्रमुख अतिथिज्यू, विभिन्न पाल्नुभएका आदरणीय सम्माननीय कलाकारज्यूहरू र यहाँ उपस्थित हुनुभएको स्थानीय बुवा आमा दाजुभाइ, विशेष गरेर अब हामी यहाँ यो बैना चलचित्रको लागि के अरे टेली चलचित्रको यो जुन 25औँ भागको सफलताको कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, यसको लागि यो तिरुपति पिक्चरलाई पनि धेरै धेरै धन्यवाद छ। सँगसँगै अहिलेसम्म मैले यो जुन यस्तो कार्यक्रमहरूमा म आएको पनि थिइनँ, अब यहाँसम्म मानव यो नाला वरिपरि जुन कार्यक्रममा यहाँहरूले मलाई बोलाइदिनु भयो, गङ्गाराम दाई लगायत यो बैना टेलिचित्रका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै कला भनेको यस्तो पनि अब आगामी आउने दिनहरूमा पनि एउटा समाजको लागि राम्रो काम गरोस् र यो बैना टेली चलचित्रले आज 25औँ भागको जुन अपार सफलता सँगसँगै अझ यो अनगिन्ती भाग हुँदै जाओस्, समाजमा, घरमा, टोलमा, गाउँमा सबैमा बैना बैना हुँदै जाओस्, मेरो शुभकामना छ। भन्दै म एउटा सानो अर्को जानकारी पनि गराउन चाहन्छु। हामी चलचित्र बनाउने भएको कारणले गर्दा यहाँहरूलाई पनि अब यहाँहरूले मलाई एउटा गुण लगाउनु भयो, तपाईँहरूलाई कथा अथवा स्क्रिप्ट चाहिएमा त्यस्तो कुनै आवश्यकता परेमा मलाई सम्झिनु होला, मैले गर्न सहयोग गर्न सक्छु, किनकि म स्क्रिप्ट लेखिराख्ने भएको हुनाले। सँगसँगै हाम्रो यो तुलसीदेवी फिल्म प्रणालीले एडिटिङको सम्पादनको काम पनि गर्छ। अब यहाँहरूलाई सहज भयो भने हाम्रो ल्याबबाट, हाम्रो फिल्म प्रणालीबाट गर्दा पनि हामी तपाईँहरूलाई गर्न सक्ने सहयोग हामी गर्नेछौँ। यो मेरो एउटा, किनकि यहाँ आइसकेपछि यहाँहरूले मलाई गुण लगाउनु भयो, त्यो म यहाँहरूलाई बाचा गर्दछु। यदि आउनुभयो भने हामी सम्पादनको काम पनि यहाँहरूलाई सहयोग गरिदिने अनुरोध गर्दछु म। सँगसँगै यहाँ उपस्थित सम्पूर्णले एउटा अर्को कुरा के जानकारी गराउँछु भने हामी 25 गते
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि मेरो तर्फबाट नमस्कार। अब आज यस कार्यक्रममा मलाई निम्तो गर्नुभएको आयोजकज्यूहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अब नाला मेरो पनि पुरानो घर चाहिँ यहीँ नाला नै भएको हुनाले मेरो बाजेहरू चाहिँ यहीँ नालाबाटै बिलोङ गर्नुहुन्छ। अनि म चाहिँ मेरो घर चाहिँ अहिले बनेपा हो। अनि यहाँ आउनु पाउँदा मलाई एकदमै खुसी किन पनि लागिरहेछ भने एउटा आफ्नो पुर्ख्यौली घरमा आइरहेको छु म। अर्को कुरा चाहिँ नाला जस्तो ठाउँ जहाँ चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, धेरै सर्जकहरू हुनुहुन्छ। अघि नै माधव दाइले पनि भन्नुभयो, दयाराम दाहालको नाम लिनुभयो होइन, रामकृष्ण बजगाईको नाम लिनुभयो, त्यस्तै कमल दाहाल हुनुहुन्छ, यहाँ श्रीराम दाहाल हुनुहुन्छ। उहाँहरू सबै निर्देशकको रूपमा चाहिँ काम गरिरहनु भएको छ। सफल निर्देशकको रूपमा दयाराम दाहाललाई त यहाँहरूले चिन्नु नै भएको छ होला, काम गरेको थिएँ। अनि हाम्रो आरोहण भन्ने एउटा नाटक गर्ने साथै प्रशिक्षण दिने एउटा संस्थाले प्रशिक्षण दिँदा पनि नालामी कलाकारहरूसँग म पनि थिएँ। अब त्यसैले पनि नाला एउटा कलाकार यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिँदै अब म धेरै नबोलिकन यहाँबाट बिदा हुन चाहन्छु। हस्, thank you.
धन्यवाद दाइलाई। त्यसै गरी यस कार्यक्रमका सभा अध्यक्ष सुनिता म्यामज्यूलाई छोटो मिठो र कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, म सुनिता भट्टराई। आज यस बैना टेलिसिरियलको 25औं रजत जयन्तीको उपलक्ष्यमा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू लगायत सम्पूर्ण उपस्थित हाम्रो नालाका बासी आमा बा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म बैना टेली चलचित्रको तर्फबाट म निर्देशक, लेखक साथै कलाकार सुनिता भट्टराईको न्यानो अभिवादन स्वीकार्नुहोस्। एकदम एकदम खुसी लाग्यो कि हामी यो नालामा मैले टेकेको पनि थिइनँ। आजको यो बैनाको कार्यक्रमले हामीलाई नालासम्म डोर्यायो। हामी जोडिएर काम गर्ने बाचा गर्छौँ। नालामी जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूले सिद्धि सरसँग सम्पर्क गर्नुहोस्। हामी बैना टेलिसिरियल मात्र नभएर अरू पनि बनाउँदैछौँ। हाम्रो तिरुपति पिक्चर्सले धेरै धेरै कामहरू गरिरहेको छ, रक्तदान पनि गर्छ, स्वास्थ्य सम्बन्धी कामहरू पनि गर्छ। म स्वयं आफै स्वास्थ्यकर्मी, म फिजियोथेरापिस्ट डाक्टर हो। हजुरहरूलाई चाहिन्छ स्वास्थ्य सम्बन्धी भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै कलाकारिताको क्षेत्रमा हजुरहरूलाई कसैलाई ट्रेनिङ पनि लिनुहुन्छ भने हाम्रो यहाँ राजाराम दाहाल सर हुनुहुन्छ। यो एउटा सानो स्टुडियो नै रहेछ, कलाकारिताको क्षेत्रको स्टुडियो नै रहेछ। तर यो लुकेको कलाकारिता चाहिँ हजुरहरूले आफ्नो अगाडि चाहिँ देखाउन सक्नुभएको छैन। मलाई जहाँसम्म लाग्छ यो आजको यो कार्यक्रमले हजुरहरूलाई चाहिँ इन्करेज जुन प्रोत्साहन गरेको छ, हजुरहरू अगाडि आएर काम गर्न सक्नुहुन्छ निर्धक्क भएर भन्दै आजको जति पनि हाम्रो कार्यक्रमहरू भयो, नालामी कला समूह रहेछ, एकदम खुसी लाग्यो। यहाँ पनि कलाकारिता यति अगाडि बढिसकेको रहेछ। उहाँ समूहलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो ओस्कार कलेजको सर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ हजुरहरूलाई, हामी पनि गर्छौँ। हाम्रो सब टिम हुनुहुन्छ, बैनाका टिम लगायत अरू अरू कार्यक्रममा पनि हुनुहुँदो रहेछ। भर्खर देखेँ मैले लुकेको कथाको टिम पनि भेट्यौँ, एकदम खुसी लाग्यो उहाँहरूसँग भेटेर। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो। साथै यहाँको धेरैजना व्यक्तिहरूले यस्तो कस्तो हुन्छ कस्तो हुन्छ भन्ने हामीले सोचेका थियौँ कार्यक्रम, तर यति राम्रो भव्य सभ्य र एकदम सफल बनाइदिनु हुनमा हजुरहरूको चाहिँ ठुलो हात छ। त्यसैले हजुरहरूलाई जोरदार तालीले स्वागत गरिदिउँ हाम्रो साथीहरूले भन्न चाहन्छु, किनकि नाला जस्तो ठाउँमा कस्तो हुन्छ के हुन्छ भनिराखेका थियौँ, यति राम्रो भव्य र सभ्य। पार्टी प्यालेसमा त हामीले धेरै कार्यक्रम गरिसक्यौँ, नाचघरमा धेरै गयौँ, विकास बोर्डमा धेरै गऱ्यौँ, तर यस्तो हाम्रो यो पर्यटन पनि विकास हुने, प्रवर्धन हुने अनि कलाकारिताको पनि प्रवर्धन हुने यस्तो ठाउँमा गर्न पाउँदा धेरै सर्वप्रथम नम्बर 1 हाम्रो सिद्धि सरलाई चाहिँ धेरै धन्यवाद दिन चाहेँ मैले। साथसाथै नालामी टिम गङ्गाराम सर अनि उकेश सर अनि हिरादेवी म्याडम, उहाँलाई पनि धेरै धन्यवाद, एकदम सहयोग गर्नुभयो, खट्नुभयो। हामीलाई चिन्ता छैन, आयोजक हामी भए पनि हामीलाई चिन्ता छैन, तर सबहरूको आशा सहयोग साथ निरन्तर हामीलाई चाहि नै रहन्छ। त्यसैले धेरै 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 धन्यवाद नालावासीहरूलाई है। हामी भन्दा पनि हामी त एउटा कार्यक्रम गर्ने हो, जहाँ गरे पनि गर्नुपर्छ, तर नालामा गर्न पाउँदा चाहिँ एकदमै आभारी छौँ। सम्पूर्ण टिम बैनाबाट धेरै धन्यवाद। साथै मेरो व्यक्तिगत तर्फबाट सुनिता भट्टराईको तर्फबाट पनि धेरै धन्यवाद। आजको कार्यक्रममा जतिजनाले नि सहयोग गर्नुभयो धेरै धन्यवाद भन्दै भन्दै यति राम्रो कार्यक्रम उद्घोषण गर्नुभयो। उकेश सरले भन्दै हुनुहुन्थ्यो कि म्याम म पहिलोचोटि हो, गाह्रो हुन्छ। होइन, गर्नुहोस् न, गरेपछि सबै काम राम्रो भइहाल्छ नि, सफल भयो नि होइन भन्नु त, एकदम सफल भयो, एकदम राम्ररी गर्नुभयो। धेरै धेरै उहाँलाई पनि धन्यवाद तथा बधाई शुभकामना भन्दै आज कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्छु। धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथि सबै साथीभाइहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी। भोलिका कार्यक्रममा नि हामी जोडिन्छौँ हजुरहरूसँग।
हजुरहरू चिन्ता नमान्नुहोस्, हामी साथमा छौँ। हजुरहरूको साथ चाहियो हामीलाई, हाम्रो साथ भएर भएन। खाना चाहिँ खाएर जाउँ है हामी सबैजना। तल पार्टी प्यालेसमा खानाको व्यवस्था भएको छ, उग्रचण्डी पार्टी प्यालेसमा खाना चाहिँ खाएर जाउँ। हस्, धेरै धन्यवाद, नमस्कार। नकाटी खोलिदेऊ ऐना, ईश्वरको प्रदान हो बैना, जीवन भो ईश्वरकै बैना, हो हो बैना, सुख दुःख जीवनको चैना, जीवन भो ईश्वरकै बैना। होइन त, हाम्रो जीवन ईश्वरको बैना होइन त? हो, यो गीत पनि मैले गाएको है, माया गरिदिनु होला। हस्, धन्यवाद। हाम्रो बैनालाई माया, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तिरुपति पिक्चर्स युट्युबमा गएर हजुरहरूले खोज्न सक्नुहुन्छ। हस् त, धन्यवाद, फेरि भेटौँला है।
सबैलाई धन्यवाद। सभा अध्यक्ष कार्यक्रम।
पुरा बाजा गाजाको साथ चाहिँ हामीलाई नाला स्कटिङ।
अर्कोले।
हामीले
अर्कोले।
ठाउँ भयो भने भात त उयो होला, दाल उयो होला।
Thank you cameraman, thank you. Thank you. हाम्रो सिद्धि सरको पछाडि छु म। यो सिद्धि सरको प्रोग्राममा चाहिँ हामी आएका छौँ। यहाँ मैना सिरियलको चाहिँ नि 25औँ एपिसोडको चाहिँ सम्मानको लागि हामी आएका। यो सबै व्यवस्थापन चाहिँ हाम्रो सिद्धि सरले गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
भन्नु है। ल नमस्कार, म चाहिँ सम्पूर्ण बैना टिमलाई धन्यवाद दिन चाहन्छु। आजको यस गरिमामय अवसर जुन नालामा यो कार्यक्रम भयो, हामीलाई सम्मान गरेर होइन, नालाका सम्पूर्ण बासिन्दाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तथा हाम्रो आयोजक श्री सुनिता भट्टराई म्याम र हाम्रो सरोज सर लगायत तिरुपति पिक्चर्सलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आज म अत्यन्तै खुसी छु, किनभने मैले नढाँटी भन्नुपर्दा यो जीवनको पहिलो मैले सम्मानपत्र प्राप्त गरेको हो होइन, जीवनको पहिलो सम्मानपत्र प्राप्त गरेको। स्कुलहरूमा धेरै भए सेकेन्ड भएर भए पनि मैले प्राप्त गर्न सकेको थिइनँ। मलाई एकदम थकथक लाग्थ्यो, मेरो कर्म किन यस्तो भने जस्तो पनि घरिघरि कुनै समयमा लागेको थियो। तर जे नराम्रो हुन्छ त्यो चाहिँ ए राम्रो हुनको लागि रहेछ भन्ने कुरो मैले आज आभास गरेँ। मैले एकैचोटि चाहिँ यति ठुलो सम्मानपत्र जुन चाहिँ मेरो क्लासमेट आजसम्म कसैले प्राप्त गर्न नसकेको मैले प्राप्त गरेको हुँदाखेरि म एकदमै खुसी छु। र हामीले एउटा मानव चोला पाएको अवसरमा चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि कर्म गर्दै जानु पर्दो रहेछ, फल आफसे आफ आउँदो रहेछ। जस्तो एउटा बिरुवा दुई तिन थरीका हुन्छन्, एउटा बिरुवा कस्तो हुन्छ, चाँडै फल दिन्छ तर चाँडै ओइलाएर जान्छ। अर्को बिरुवा कस्तो हुन्छ, धेरै समय लाग्छ फल दिनलाई, तर फल दिन थालेपछि यति दिन्छ कि त्यो पहिले ओइलाएको बिरुवाले भन्दा 10 गुणा ज्यादा दिन्छ। त्यही भन्दै म आफ्ना दुई शब्द चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण निर्माता, निर्देशक, कलाकारज्यूहरू तथा उपस्थित सम्पूर्ण श्रोता दर्शक महानुभावज्यूहरूलाई राजेन्द्र कुमार सिंह, देवराजेन्द्र बहुदलीय साइँलाको तर्फबाट हजुर लगायत सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज म चाहिँ यसरी सम्मानित भएको हुनाले म एकदम खुसी र गौरवान्वित छु र यहाँ आयोजक समूह र यसमा नालामी कला समूहका संयोजक सिद्धिबहादुर श्रेष्ठ नलामीज्यू लगायतका सम्पूर्ण पदाधिकारी, कलाकारज्यूहरूलाई चाहिँ हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपछि हामी तिरुपति पिक्चर्स प्राइभेट लिमिटेडबाट चित्कार भन्ने एउटा सर्ट मुभी बनाउन लाग्दैछौँ र त्यसमा पनि अब केही दिन अगाडि हामीले चाहिँ यो शुभ मुहूर्त र एउटा सानो एउटा सुटिङ पनि गरेका थियौँ र अब यसलाई चाहिँ निरन्तरता दिने क्रममा पनि छौँ र यो 26 गते सर्ट मुभीको पनि सुटिङ हुने कुरा हाम्रो तिरुपति पिक्चर्स प्राइभेट लिमिटेडका अध्यक्ष श्री सुमिता भट्टराईजीले पनि जानकारी गराउनु भएको छ। यो सर्ट मुभी पनि एकदम सफल हुनेछ भन्ने आशा तथा भरोसा व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ जुन प्रकारले धेरै वर्ष अगाडिदेखि सिरियल, टेलिफिल्म, म्युजिक भिडियो, चलचित्रहरू खिच्दै आएको छु र उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ पनि वरिष्ठ कलाकार भइसकिन्छ र उहाँ पनि अहिले यो कार्यक्रममा आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद तथा बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै हाम्रो तिरुपति पिक्चर्स प्राइभेट लिमिटेडका सम्पूर्ण निर्माता, निर्देशक, कलाकारज्यूहरूको चाहिँ यो कला यात्रा अझै झाँगिँदै जाओस् र श्रोता दर्शक महानुभावहरूले अझ योभन्दा धेरै मन पराउनुहुनेछ र लाखौँ लाख भ्युज गएर चाहिँ अझ अगाडि बढ्नेछ भन्ने आशा तथा भरोसा व्यक्त गर्न चाहन्छु। साथै हजुर लगायत सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।